के गर्छु दुर्गा प्रसाईको समर्थकमा। भ्रष्टाचारी नेताले नगरेको काम दुर्गा प्रसाईले गरेछ। करोडौँ नेपालीको मन दुर्गा प्रसाईले जितेछ। खाडीमा लाखौँ नेपाली पसेको दुर्गा प्रसाईले कोसिस गरेछ। भ्रष्टाचारीले खोइ काम गरेको आवाज उठाउँछु आजै अझै देशको बारे। आएको बजेटहरू नेताहरू मिलेर खान्छ साले।
दुर्गाजीले आज तपाईँको बारेमा खेतो खन्नुहुन्छ, तपाईँको उचितो काट्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले आफ्नो नातिलाई?
अब काम गरिदिएको त कसैले खेदो गर्दैन र नगरिदिएकै हो खेदो गर्ने भनेको के कसो? अब यहाँ भोलि पूर्व प्रधानमन्त्री बोल्यो भने पछाडिबाट भाइ भाइ दिन्छु त।
उहाँहरूलाई धन्यवाद छ।
ल, यही बिचमा है यहाँ उभिराख्नु पर्ने रहेछ, विभिन्न मानिसहरू यहाँ भेटिनु हुँदो रहेछ क्या। एकजना भाइ हुनुहुन्छ है, उहाँले हजुरबुवाको क्यारिकेचर गरेर सुनाउँछु म दुर्गा दाईलाई भन्दै हुनुहुन्छ।
यिनीहरू सबै
ल ल, केपी ओलीको।
केपी ओलीको क्यारिकेचर।
केपी ओलीको क्यारिकेचर त अब धेरैचोटि दाइसँग धेरैवटा कार्यक्रममा गरियो। यो तपाईँहरूको अगाडि उहाँ चाहिँ अब के लाग्छ भने मैले को पछाडिबाट भाइ भाइ भन्छ। अब यहाँ भोलि पूर्व प्रधानमन्त्री बोल्यो भने पछाडिबाट भाइ भाइ दिन्छु त। अब हेर्नुहोस्, अब हामीले देश चलाउँदाखेरि हामी प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजी हुँदा बुढा भैँसी आयो हेर्नुहोस्। अब दाइ सत्तामा आएपछि दाइले चलाउन चाहेपछि यो देशमा बुढा मात्रै होइन धेरै थोक आउँछ होइन। अब अहिले नआइकन त मेडिकल कलेज आइसक्यो उहाँको। अब सत्तामा आएपछि चाहिँ के के आउँछ भन्ने कुरा हामीलाई थाहा छैन।
तर केपी शर्मा ओलीज्यू बताउनुहोस्, दुर्गाजीले आज तपाईँको बारेमा खेतो खन्नुहुन्छ, तपाईँको उचितो काट्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले आफ्नो नातिलाई?
अब काम गरिदिएको त कसैले खेदो गर्दैन र नगरिदिएकै हो खेदो गर्ने भनेको के कसो? काम नगर्नेकै हो खेदो खन्ने भने ठिकै छ। अब उहाँ सत्तामा आएपछि हाम्रो काम छैन।
त्यसो भए अब दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने तपाईँको पालो गयो। त्यसो भए अब
अब प्रधानमन्त्री बन्दैन भन्ने कुरा त पछि थाहा होला हेर्नुहोस्, तर हाम्रो त पालो गइसक्यो। अब कन्फर्म भन्ने कुरा के छ भने अबको आउने सरकारको प्रधानमन्त्री दुर्गा प्रसाई लेखेर राख्नु, मैले बोलिसकेँ गइसक्यो।
यो तपाईँको फेज आउट भयो। त्यसो भए यति छिटो हार खानुभयो दुर्गा प्रसाईसँग तपाईँ?
अब म त उहाँको क्यारिकेचर गर्ने मान्छे परेँ, उहाँले भन्नुहुन्छ होला पछि। अहिले धन्यवाद।
ल म देखाउँछु एउटा कुरा।
हस्, को विषयमा तपाईँले गीत बनाउनु भयो,
ल
हजुर हजुर
कस्तो गीत बनाउनु भयो? आज दुर्गा दाईलाई अगाडि राखेर देवा गुरुङले बनाएको गीत आज हामी सुन्दैछौँ। ल ल सुनाउनुहोस्।
हुन्छ।
कुरो त कडा पायो त।
के म्युजिक बजाउनु खोज्नुभयो?
होइन होइन, लिरिक्सहरू क्या पाएन होइन।
ए लिरिक्स, ओके।
होइन साथीहरूले त के के पो गर्दो रहेछन् हौ।
यो तपाईँको विषयमा बनेको गीत तपाईँले सुन्नु भएको छ कि छैन?
मलाई थाहा नै थिएन नि, मैले थाहा थिएन।
थाहै छैन?
अहिले यहाँ आउँदै भाइहरू कोही चिन्दिनँ त म।
चिन्नुहुन्न?
अँ चिन्दैन।
म आएर नमस्ते गरेर खुट्टा ढुवाएको छ सरको हामी एकदम बिग फ्यान हो।
ए तपाईँहरू कहाँबाट आउनुभयो अहिले खास?
हामी सर यहीँबाटै हो, यतै लोकल बासिन्दा हो, झापा।
यतै झापा नै हो तपाईँ है? झापाकै स्थानीय हुनुहुन्छ।
हजुर,
ल ल सुनौ गीत सुनौ। ल,
आज बिदोक देख्छु हाम्रो यो देशको अवस्था, मन दुख्छ हाम्रो यो देश नसुध्रेको देख्दा। त्यसैले हार खाँदिनँ म, खाडी जाँदिनँ म, नेपालमा केही गर्छु दुर्गा प्रसाईको समर्थकमा। भ्रष्टाचारी नेताले नगरेको काम दुर्गा प्रसाईले गरेछ। करोडौँ नेपालीको मन दुर्गा प्रसाईले जितेछ। खाडीमा लाखौँ नेपाली पसेको दुर्गा प्रसाईले कोसिस गरेछ। भ्रष्टाचारीले खोइ काम गरेको आवाज उठाउँछु आजै अझै देशको बारे। आएको बजेटहरू नेताहरू मिलेर खान्छ साले। जनता साइकल नेताहरू चढेर हिँड्छ चिल्लो गाडी। कहिले आउँछ नेताहरूको पनि अब मर्ने पाली। नेपालमा केही गर्छु, नेपालमै मर्छु, नेपालको जनताको लागि हामी सबैजना लड्छु। यो युवाको जोस हामी सबैजना दुर्गा प्रसाईलाई सपोर्ट गर्नु। दुर्गा प्रसाई, हामी दुर्गा प्रसाई, गरिब दुखीको लागि भगवान् दुर्गा प्रसाई। दुर्गा प्रसाई, हामी दुर्गा प्रसाई, सारा पीडित नेपालीको लागि दुर्गा प्रसाई। दुर्गा प्रसाई, हामी दुर्गा प्रसाई, गरिब दुखीको लागि भगवान् दुर्गा प्रसाई। दुर्गा प्रसाई, सारा दुर्गा प्रसाई, सारा नेपालीको लागि भगवान् दुर्गा प्रसाई।
तपाईँ त बालेनको समर्थक जस्तो देखिनुहुन्छ नि, बालेनकै स्टाइलमा दिनुभयो त दुर्गा प्रसाईलाई ऱ्याप है।
नमस्कार। अब राम्रो कामहरू गरे यहाँ हो हाम्रो यता हाम्रो विजय चौधरी दाईको भाइहरू हो क्या, उताबाट आएको अहिले पनि हामी उताबाट
तपाईँहरू घर कहाँ? ए।
अनि सुन्नु न, किन तपाईँलाई लाग्यो दुर्गा प्रसाईको विषयमा मैले ऱ्याप बनाएर गाउनुपर्छ भन्ने, किन लाग्यो त्यस्तो?
आएको कि। अब अरू मान्छेहरूले अब नेताहरू हुन्छ नि, अब हामी युवाहरूले बुझेअनुसार नेताहरूले नगरेको काम चाहिँ अब उहाँले गरिराख्नु भएको छ क्या।
उहाँ एउटा देशको विकास गर्नको लागि एउटा ब्रान्ड हो क्या, दुर्गा ब्रान्ड।
धेरै कुराहरू देशहरू धेरै विकास।
जस्तो एप्पल भनेर ब्रान्ड छ नि, उहाँको फलो गरेर चाहिँ अब दुर्गा लिएर चाहिँ एउटा नाम ब्रान्ड लिएर हिँड्यो भने चाहिँ ब्रान्ड हो।
ए देश बनाउने ब्रान्ड हो त्यसो भए दुर्गा है।
अब एक त अब।
देश विकास हुने तपाईँको मेन भन्नुपर्दा त्यही अब सम्पत्ति पैसा त हुने होइन। अब मेन उहाँसँग यति स्किल छ कि उहाँको फलोअपमा लाग्यो भने चाहिँ देशकै विकास हुन्छ, एउटा ब्रान्ड लिएर हिँड्नु पर्यो।
देश बन्छ है।
अब
त्यही सोचेर
दुर्गा
कति कति फसेका नेपालीहरू, कति पीडित नेपालीहरू छन्, उहाँले ल्याइराख्नु भएको छ नि त।
तपाईँले चाहिँ ऱ्याप बनाउनु भयो।
त्यो देख्दा साह्रै खुसी लाग्छ क्या। अब बाहिरको होइन, अब अरू देश भनेको त सामान्य कुरो होइन नि त, अरू देशबाट ल्याउनु भनेको त त्यो धेरै खुसी लाग्छ क्या त्यस्तो देखेर चाहिँ, मनै छुन्छ
हरेक कुरोमा
यो तपाईँले दुर्गा प्रसाईको विषयमा बनाउनु भएको ऱ्याप गीत कहिले बनाउनु भएको थियो?
क्या।
उहाँलाई सुनाउनलाई कोसिस गर्नु भएको थियो कि थिएन? भेट्न पाउनु भएको थियो कि थिएन?
उता उहाँको छोरालाई पनि पठाइरहेको थियो दाइहरूले, माधव दादाहरूले पनि पठाइराख्नु भएको थियो।
ए अँ
उहाँ आइरहेको थियो उता पेजहरूमा नि आइरहेको थियो, हालिदिनु भएको थियो कि सबले सेयर गरिदिनु भएको थियो, पठाउँछु भन्दै थियो, उहाँसँग पुगाउनु पर्छ भनेर दाइहरू सबले सपोर्ट गर्नुभएको थियो क्या, उहाँसँग पुगाउँदा यो गीत पुगाउनै पर्छ।
यो आजको यो संयोगको भेट हो।
म त अस्तिसम्म त लाग्दै थियो होइन, अब यता त्यता स्क्रिनसटहरू गरेर अब निरञ्जन सरलाई पनि पठाउनु भएको थियो, हुन्छ म हेर्छु भनेको थियो। अब म त उहाँले भाइ भेट्न पनि पाइन्छ कि अब भन्ने सोचिरहेको थिएँ क्या म चाहिँ।
पाइन्न नि, हामी त सोचेकै थिएनौँ नि।
अब त्यो चाहिँ होइन, अब गीत सुन्दा चाहिँ भेट्ने पो बोलाउँछ कि अब त भन्ने पनि सोचिरहेको थिएँ क्या।
ए 81 सर भेट्दा हामीलाई
एउटा गीत अब राम्रो गाएको थियो नि त, सेयर धेरै गरिदिइराख्नु भएको थियो दाइहरूले, अरूले भन्दा नि हाम्रै दाइहरूले यहीँको उहाँको अब सबै दाइहरूले गरिदिइराख्नु भएको थियो क्या।
आज प्रत्यक्ष रूपमा दुर्गा दाईलाई भेट्न पाउनुभयो, आफ्नो गीत पनि सुनाउनु पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु नि म।
सुरुवात छेउमै भेटेर उ गर्दाखेरि एकदम राम्रो
हामी अघिदेखि सोच्दै थियौँ, हामी अघिदेखि हामी गफ गर्दै आउँदै थियौँ, आज हामी लक्की छौँ भने भेट्छौँ होइन, कुरा गर्दै आउँदै थियौँ क्या अघिदेखि। हामी आज लक्की भयौँ भने हामी भेट्छौँ भाइ, हामीले भगवान्ले साथ दियो भने भेट्छौँ भनेको उहाँदेखि आएको थियो क्या, ओर्लेको उहाँदेखि हेरेको त उहीँ हुनुहुन्छ त अनि आएको हामी यहाँ।
ढुङ्गो खोज्दा देउता मिले जस्तै भयो है।
यस्तै भयो सर।
त्यस्तै।
ल अब तिमीहरूलाई म एउटा काम देखाउँछु।
ल होइन, पख्नु तपाईँको विषयमा एउटा युवाहरूको यो मानस पटलमा छाप बनेको छ, देश बिकाउने बनाउने ब्रान्ड भनेको दुर्गा प्रसाई हो भने यो सामान्य चान्चुने कुरा होइन, हेर्नुहोस् गम्भीर कुरा हो। यसलाई कसरी लिनु भएको छ तपाईँ?
होइन मैले यस्तो छ, मैले हिजै मात्रै तपाईँको दुर्गा माताको कसम खाएर त्यहाँ मन्दिरमा सबैलाई मैले राखेर के भन्यो भने यो व्यवस्था परिवर्तन गर्न सबैजनाले मलाई साथ दिनुहोस् र म यो भुइँ मान्छे र नागरिकहरू छोडेर यो देश छोडेर म बाहिर जान्न र यो अभियान छोड्दिनँ।
हजुर,
किनभने मैले यस्तो भाइहरूको निधारमा यो देशको भविष्य देखेको छु।
हो,
अब यो भाइहरूले विदेश जानु हुँदैन, खाडी जानु हुँदैन। यस्तो भाइहरू जस्ता मान्छेहरू आज खाडीका मुलुकमा 7000 जना जेलमा छन्।
हजुर,
युएई दुबईमा मात्रै तपाईँको 800 जना छन् जेलमा। त्यो मध्येबाट मैले 44 जना कि 45 जना जेलबाट छुटाएर ल्याएँ। भनेपछि आज भएका हाम्रा यस्ता होनहार युवाहरूलाई चाहिँ झोला बोकाएर विदेश पठाउने जुन काम भएको छ, यिनीहरूलाई बेच्ने काम भएको छ, यिनीहरूको जवानी बेच्ने काम भएको छ। त्यसले गर्दाखेरि त्यो कुराको अन्त्य हुनुपर्छ। यही धरतीमा केही गर्नुपर्छ। सिक तिमीहरूकै अगाडि दुर्गा प्रसाई छ। मैले भने दुर्गा प्रसाई भनेको एउटा ब्रान्ड भन्नुभयो नि उहाँहरूले भन्नुभयो, कमसेकम पनि ब्रान्ड भइसकेको रहेछ। यसमा भाइहरूले सोचेको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले बिर्तामोडमा तपाईँलाई म आज एउटा कुरा भन्छु, बिर्तामोडमा मलाई दुर्गा प्रसाई बोल्न जान्दैन, दुर्गा प्रसाई हावा बोल्छ भने म आफू उद्योगपति पनि होइन, तर मैले यत्रो इम्पायर खडा गरेको छु, 5000 मान्छेलाई रोजगारी दिएको छु।
हो,
बिर्तामोडलाई मैले झापा जिल्लालाई के के दिएँ भन्दाखेरि हेर्नुहोस्, हिजो मैले ब्याङ्कको सिओहरूसँग पनि कुरा गर्दा के भन्यो भने तिमीहरू ब्याङ्क भनेको त व्यापारी हो, जता दोकान छ त्यतै जान्छौ, तर दुर्गा प्रसाई चाहिँ दोकान ल्याउने काम गर्दैछ। यहाँ हेर्नुहोस्, यो मेची अञ्चललाई मैले के दिएँ, यहाँ जन्मेको ठाउँलाई, आफू जन्मेको जन्मभूमिलाई भन्दाखेरि एउटा मेडिकल कलेज दिएँ, एउटा क्यान्सर हस्पिटल दिएँ, एउटा 5 स्टार होटल दिएँ, जहाँ 1000 जना मान्छेले अब रोजगारी पाउँदैछन्।
हो,
भनेपछि यी चिज भनेका, एउटा स्कुल दिएँ तक्षशिला भन्ने, यी चिज भनेका, यी चारवटा चिज भनेको बिर्तामोड मेची अञ्चलको जग हो। अब बिर्तामोड सर्दैन, यी कारणले गर्दाखेरि सर्दैन। र ब्याङ्कहरू भनेको चाहिँ के हो भन्दाखेरि यसैका वरिपरि आएर बस्ने हुन्। ब्याङ्क भनेको व्यापारी हुन्।
हो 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 हो।
र मेरो चाहना के छ भने अब 1 लाख मान्छेलाई यही देशमा रोजगार दिने स्किमका साथ मैले अस्तिको दिन मात्रै एउटा पेपरमा साइन गरेको छु होइन। र होइन मैले यहाँ तपाईँको चाहिँ अब तपाईँको चाहिँ युनिभर्सिटी बनाउने होइन, हिन्दू युनिभर्सिटी बनाउने, जहाँ मेडिकल कलेज हुन्छ, जहाँ क्यान्सर युनिभर्सिटी
के पेपरमा? ए हिन्दू युनिभर्सिटी अब खुल्दैछ बिर्तामोडमा।
खुल्दैछ, बिर्तामोडमा खुल्दैछ, मेरै नेतृत्वमा खुल्दैछ। त्यसको लागि मैले 200 बिघा जग्गा अब युनिभर्सिटीको लागि म अब सुरु गर्दैछु र मेरो त्यसमा करिबन 5000 करोड रुपियाँ लगानी हुन्छ।
वाह वाह, यो त विकास र रोजगारीको अवसर सृजना गर्ने ब्रान्ड दुर्गा प्रसाई देशै बनाउने जिम्मा तपाईँको काँधमा आउँदैछ, युवाहरू भन्दैछन्। उहाँले तपाईँको विषयमा जुन गीत लेख्नुभयो र आएर सुनाउनु भयो ऱ्याप गीत, कस्तो लाग्यो तपाईँलाई?
होइन, उहाँले गरे गाएको गीत ऱ्याप गीत अब राम्रो छ। मैले त ऱ्याप गीत अहिलेसम्म बालेनको अलिअलि सुन्थेँ कहिले कहिले, आज भाइको उसबाट प्रत्यक्ष सुनियो होइन।
हजुर,
अनि अस्ति एक दुईचोटि त्यो खुइली भन्ने बहिनी छिन् नि, फेरि माइन्ड नगर्छिन् होला फेरि खुइली भन्यो भने, ती बहिनीले गाएको सुनेको थिएँ नि ऱ्याप, अनि आज सुने। अब उहाँहरू मैले चिनेको होइन भाइहरू, र उहाँहरूले पनि यति राम्रो सोच्नु भएको रहेछ।